हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको संगममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, शिक्षक आन्दोलनको हिजो 28औं दिन, आज 29औं दिन। विगत एक महिनादेखि शिक्षकहरू सडकमा छन्। विद्यालय, हजारौं हजार विद्यालयहरू बन्द छन्। पचासौं लाख विद्यार्थीहरूको स्कुल जानबाट वञ्चित छन्। सडक तताइरहेका छन् शिक्षकहरू। सरकार नतमस्तक भएर रमिता हेरिरहेको छ। देशका विपक्षी भनाउँदा पार्टीहरू यही आन्दोलनलाई भजाएर सत्ताको सिँढी चढ्ने दाउमा छन्, उकासिरहेका छन् शिक्षकहरूलाई। शिक्षक आन्दोलन एउटा चरम उत्कर्षमा पुगिसकेको छ र यो आन्दोलनका दोषीहरूमा, यो आन्दोलन आजसम्म यो अवस्थामा आइपुग्नुमा शिक्षकहरू र नेपालका पोलिटिकल पार्टी र नेपालमा बन्ने सरकारहरू सबै उत्तिकै मात्रामा दोषी छन्। प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री हुनुभन्दा अगाडि यिनै शिक्षकहरू सडकमा आउँदाखेरि यी देशको सरकारमा भएका पार्टीहरूलाई सत्तो सराप गर्थे। केले रोकेको छ यिनीहरूलाई, यिनीहरूलाई यो शिक्षकको माग पुरा गर्नलाई भनेर यिनै कुर्लिन्थे, यिनै उखान तुक्का हानेर रमाइलो गर्थे। र आज अरू जो विपक्षीमा छन् उनीहरू त्यही व्यवहार गर्दैछन्। साथीहरू, तपाईहरूलाई लाग्छ हाम्रो देशका नेता र सरकारको विश्वास कुनै पनि कोणबाट र कुनै पनि एङ्गलबाट गर्न सकिन्छ? प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले शिक्षकहरूको आन्दोलन तुहाउनकै लागि एउटा आश्वासनको भरमा उनीहरूका माग सम्बोधन गर्नका लागि भनेर एउटा एग्रिमेन्ट साइन गरे, सम्झौता गरियो, तर त्यो सम्झौता लागू भएन। गणतन्त्र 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 भन्छौँ हामी, यी पार्टीका पछि लागू भएर यिनीहरूका गुलाम भएर पछाडि लाग्छौँ। यिनीहरूले पञ्चायती कालमा आएको 2028 सालमा आएको शिक्षा ऐनमा आजसम्म पनि सुधार गर्न सकेका छैनन् र गणतन्त्रको भक्त भएर हामी यिनै पार्टीको पछाडि भुसिया कुकुरले पुच्छर हल्लाएर हिँडेसरी हामी हिँडिरहेका छौँ। यो देशमा कुनै पनि नेताको भरोसा गर्ने ठाउँ छैन। माधव कुमार नेपाल र झलनाथ खनाल शिक्षकको सहानुभूति लिएर त्यसमा आफ्नो केही राजनीतिक फाइदा हुन्छ कि भनेर गएका थिए, उनीहरूलाई त्यहाँबाट शिक्षकहरूले लखेटिदिए। प्रचण्ड पछाडिबाट कुर्लेका कुर्लै छन्। धमिलो पानीमा माछा मार्नका लागि उनी पनि धेरै उद्धत छन् यो शिक्षक आन्दोलनलाई भजाएर र यसबाट आफ्नो राजनीतिक रोटी सेकेर फेरि आएर देशमा उदण्ड मचाउन र भ्रष्टाचार गर्नलाई। हाम्रो देशमा वास्तवमा यो 2047 सालदेखि आएको बहुदलीय प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र वास्तवमै अभिशाप सिद्ध भएको छ। यो देशले गणतन्त्र आइसके पछाडि 14-15वटा सरकार परिवर्तन गरिसक्यो। देशमा अस्थिरता चरम स्थितिमा छ, आर्थिक गतिविधि शून्य छ, विकास निर्माण शून्य छ। प्रधानमन्त्रीलाई कुर्सी जोगाउनै मुस्किल छ र जो प्रधानमन्त्रीका बन्ने दाउमा छन् उनी राल काटेर र दिनै पछि ज्योतिषीकामा गएर कहिले बाल्टिन बाबा कहिले पाइलट बाबा गरेर शेरबहादुर देउवाको हैरान छ। अब यो 80-82 सालको वृद्ध अवस्थामा यिनलाई प्रधानमन्त्री बनेर यो देशमा के के न गर्छु भन्ने एउटा रहर छ, तर यिनीहरूबाट हुने केही पनि छैन। हामी जो नेपालीहरू छौँ, नेपाली जनताहरू छौँ, हामी धेरै बेकुफ र धेरै सेन्टिमेन्ट भरिएका मान्छेहरू छौँ। हामी नेपाली कहिले हुने? हाम्रो राष्ट्रियता कहाँ गयो, कहाँ हरायो? हाम्रो संस्कार कहाँ गयो? यी नेताहरूको जबसम्म पिछु लागेर हिँड्न छोड्दैनौँ तबसम्म हाम्रो देशमा न राष्ट्रियता फर्किन्छ, न विकास निर्माण हुन्छ, न आर्थिक गतिविधि सम्भव छ। मनबाट, दिमागबाट र व्यक्तिगत तवरले यी सबै नेता र पार्टीहरूको बहिष्कार गरौँ, देशका लागि सोचौँ, देशका लागि बोलौँ, देशका लागि बाँचौँ। अब आउँ शिक्षक आन्दोलनतिर। शिक्षकहरू, लाखौँ शिक्षकहरू सडकमा छन्। जिल्ला जिल्लामा पनि आन्दोलन भइरहेको छ र काठमाडौँका सडकहरू पनि तातिरहेका छन्। केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले स्पिचमा भन्दै हुनुहुन्थ्यो 48% पास गराउने र 52% फेल गराउने शिक्षकहरूलाई के को माग सम्बोधन गर्ने। 48% पास गराउने वातावरण बनाउने तपाईहरू नै हो। ओलीबा, तपाईँ, प्रचण्ड, शेरबहादुर देउबा, माकुने, झले, प्रचण्डे, यिनै कुकृत्य जुन नैतिकताविहीन मान्छेहरू छन्, तपाईहरू जस्ता नैतिकताविहीन राष्ट्रघाती, दलाल, भ्रष्टाचार र डकैत तन्त्रलाई अङ्गीकार गर्ने तपाईहरू जस्ता मान्छेले गर्दाखेरि यी शिक्षकहरूले आज 48% मात्रै पास गराएका हुन्। 35 वर्ष भयो देशमा तपाईहरूले हालीमुहाली गरेको। कहिले आउँछ परिवर्तन? देशले मुहार कहिले फेर्छ? चुनावी भाषण र व्यङ्ग्यबाजी गरेर उखान तुक्का गर्दैमा देश बन्दैन। देश बन्नलाई एउटा दृढ सङ्कल्प र गर्छु भन्ने क्षमता हुनुपर्छ। तपाईले त दुई दुई पटक यो देशको 2/3 सरकार चलाइसक्नुभयो। के तातो पानी लाउनुभयो? काँची के गर्नुभयो? यो देशलाई स्थिरतातिर लानुभन्दा दिन दुगुना रात चौगुना देश अस्थिरताको दलदलमा फसिरहेको छ। यो देश तपाईहरूको कमाउने धन्दाको लागि होइन, 3 करोड नेपालीका लागि तपाईहरू अभिशाप भइसक्नु भएको छ, क्यान्सर भइसक्नु भएको छ। जुन दिन साँच्चै नै जनताहरू नेपाली हुन्छन्, नेपालीहरू जुन दिन नेपाली हुन्छन् त्यो दिन तपाईहरूको बास या त सुन्धारा या दिल्ली बजार या नक्खु पुरानो 14 सालको याद दिलाउनलाई तपाईहरू फेरि त्यही ठाउँमा जानै पर्ने हुन्छ। अनि शिक्षकहरू, गुरुहरूप्रति मेरो सम्मान छ र सधैँभरि गुरुहरूप्रति मेरो आदरको भावना छ। तर हाम्रा गुरुहरू पार्टीको झोला बोकेर विद्यालयमा पढाउनुको सट्टा पार्टीका कार्यक्रममा हिँड्ने अनि यिनै नैतिकताविहीन भ्रष्ट र दलालहरूलाई चुनावमा जिताउनलाई र यिनीहरूकै अघि पछि लागेर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै आज देश यो अवस्थामा आएको छ। नेपालको शिक्षा प्रणाली ध्वस्त भएको छ। आफू सरकारको तलब खाने, विद्यालय जाने, नपढाउने, कसैको गाउँमा बिहे भयो भने स्कुल छुट्टी भएर विवाह एटेन्ड गर्न जाने, कसैका घरमा पूजा भयो भने विद्यालय बन्द गरेर पूजा एटेन्ड गर्न जाने, आखिरी माथि टाउकामा हात यिनै दलालहरूको छँदैछ। तपाईहरू यिनै दलालहरूको दलाली गरेर तपाईहरू पनि दलालै भइसक्नुभयो। शिक्षक पार्टीको हुन्छ। तपाई नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल शिक्षक सङ्घमा 90,000 शिक्षक छन्। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन एमालेको भातृ सङ्गठन 80,000 शिक्षक छन्। अखिल नेपाल शिक्षक सङ्घमा, माओवादीको शिक्षक सङ्घमा 50,000 शिक्षक छन्। तपाईहरू पार्टीको कार्यकर्ता हो कि शिक्षक हो? तपाईहरूलाई पनि शरम लाग्नुपर्ने हो कि अहिले यसरी सडकमा गएर सारा विद्यालय बन्द गरेर र लाखौँ पचासौँ लाख विद्यार्थीको भविष्यमाथि खेलवाड गर्नलाई तपाईहरूलाई पनि शरम लाग्नुपर्ने हो। तपाईहरूले जब तपाईहरू त्यहाँ आन्दोलनमा हुनुहुन्छ, सम्पूर्ण शिक्षकहरूले आजैदेखि सबै पार्टीका सदस्यताहरू त्यागेर हामी अब विद्यालयलाई राम्रो बनाउँछौँ, विद्यार्थीहरूको भविष्य उज्जवल गराउँछौँ, 48% होइन 98% पास गराएर देखाउँछौँ भनेर प्रण गरेर त्यहाँबाट तपाईहरू निक्लिनुहोस्। तपाईहरूको माग त्यही दिन पुरा हुन्छ। जुन पार्टीको खोल ओढेर तपाईहरू आन्दोलन गर्दै हुनुहुन्छ नि, हो त्यही कारणले तपाईहरूको माग पुरा हुदैन। किन हुदैन? अहिले केपी बा प्रधानमन्त्री हुनुहुन्छ, तपाईहरूका माग पुरा भयो भने केपी बाले जस पाउँछन्। ती 90,000 जो काङ्ग्रेसका कार्यकर्ता छन्, ती कार्यकर्ताहरूको मनमा अर्कै कुरा जान्छ। जुन 50,000 20,000 मान्छेको हत्याराका जुन कार्यकर्ताहरू छन् तिनीहरूका मनमा अर्को कुरा जान्छ, यो समस्या कहिल्यै समाधान हुदैन। तपाईहरुलाई भजाएर, तपाईहरुलाई देखाएर र तपाईहरुलाई प्रयोग गरेर यिनीहरूले आफ्नो राजनीति रोटी सेक्नका लागि तपाईहरुलाई प्रयोग गर्छन्, प्रयोग गरिरहेका छन् र तपाईहरु आफू पनि प्रयोग भइराख्नु भएको छ। तपाईहरुको काम समाजमा उज्यालो छर्ने हो। एउटा बच्चा, जुन बच्चा तपाईहरुबाट निक्लिन्छ त्यो बच्चा देशको भविष्य हुन्छ। तपाईहरु देशको भविष्य हो। देशको भविष्य जुन मान्छे हुन्छ त्यो मान्छे कुनै पनि एउटा पार्टीको हुन्छ, कुनै पनि एउटा समुदायको हुन्छ। तपाईहरुलाई शरम लाग्नुपर्ने हो, धिक्कार छ तपाईहरुलाई। अहिले जुन सडक आन्दोलन गर्दै हुनुहुन्छ तपाईहरुलाई लाज शरम पचाएर तपाईहरु सडकमा उत्रिनु भएको। यो आन्दोलन तपाईहरुले आफ्नो कुकृत्यको फल भोग्दै हुनुहुन्छ। शिक्षक बन्नुस्, तपाईहरुका माग सबै पुरा हुन्छ। काङ्ग्रेस नबन्नुस्, एमाले नबन्नुस्, माओवादी नबन्नुस्, गुरु बन्नुस्। गुरुको जुन एउटा मर्यादा छ त्यो मर्यादालाई कायम राखेका दिन तपाईहरुका सम्पूर्ण मागहरू स्वतःस्फूर्त रूपमा पुरा हुन्छन्। कोबाट आशा गर्दै हुनुहुन्छ तपाईहरु? केपी ओलीबाट? हिजो तपाईहरुको 78, 75, 78, 80 साल, 81 सालको आन्दोलनमा यी मान्छे के बोल्दै थिए, यिनका पुराना बयानहरू, स्पिचहरू उठाएर हेर्नुहोस्, आज के बोल्दैछन्। यही प्रचण्ड होइन तपाईहरुलाई हिजो सम्झौता गरेर झुक्याउने, आज तपाईहरुमाथि खेलिरहेको छ। यही देउवा होइन, यही देउवा पनि त थियो तपाईहरु आन्दोलन हुँदाखेरि। कोसँग आशा गर्दै हुनुहुन्छ तपाईहरु? यी दलाल, भ्रष्ट, जाली, नैतिकता विहीन यिनीहरू त एउटा आतंकवादी भन्दा पनि गए गुज्रेका मान्छेहरू हुन्। एउटा आतंकवादीले 20-50 जना मान्छे मार्छ, यिनीहरूले 3 करोड नेपालीको भाग्य र भविष्य बर्बाद गरेका छन्। देशलाई 35 वर्ष बन्दी बनाएर हाली मुहाली गरेर लुटमार मचाएर डकैत गरेर डकैत तन्त्र कायम गरेका छन्। तपाईहरु यस्ता दलाल र भ्रष्टहरूसँग तपाईहरु के को आश गर्नुहुन्छ? मान्छेहरू फटा, दलाल, हत्यारा, डाकाहरूसँग त्यही प्रवृत्ति र त्यही नेचरका मान्छेहरू मात्रै जोडिन्छन्। उनीहरूसँग माग्ने र अनुयायी गर्न जाने मान्छेहरू, उनीहरूको मानसिकता पनि त्यही भ्रष्टाचारको हुन्छ, त्यही नैतिकताविहीनताको हुन्छ, त्यही बिचौलियापनको हुन्छ र त्यही डकैत तन्त्रको हुन्छ। यिनीहरू यो देशका भाइरस हुन् र भाइरसबाट राम्रो कुरोको अपेक्षा गर्न सकिँदैन। गुरुहरूका केही मागहरू जायज छन्, ती मागहरू पुरा गर्नुपर्छ र हुनुपर्छ। तपाईहरूको जीवन सुरक्षित हुनुपर्छ र तपाईहरूको जागिरले तपाईहरूको जीवन चल्नुपर्छ, तपाईको परिवार चल्नुपर्छ। तर शिक्षक पार्टीको हुदैन। यो जुन पार्टीमा हुनुहुन्छ यी पार्टीका सदस्यता आधै च्यातेर तपाईहरू सडकबाट एकमुष्ट रूपमा आवाज निकाल्नुहोस्। हामी सबैले पार्टी छोडिदियौँ, आजदेखि हामी शिक्षक भयौँ, हामी गुरु भयौँ भनेर तपाईहरू फर्किनुहोस्। यिनीहरूबाट तपाईलाई केही हुदैन, तपाईहरूका माग सम्बोधन हुदैन। जुन जोगी आए पनि कानै चिरेको, यिनीहरू कुनै पनि सबै दलाल छन्, सबै भ्रष्ट छन्, सबै नैतिकता विहीन छन्। आशा कोबाट गर्नुहुन्छ? तपाईहरू गुरु हो, गुरुको मर्यादा विचार गर्नुहोस्, गुरुको सम्मान विचार गर्नुहोस्। जानुहोस्, सम्हाल्नुहोस् आफ्नो विद्यालय, सम्हाल्नुहोस् 50 देखि 70 लाख विद्यार्थीको भविष्य र भाग्य। खोल्नुहोस् स्कुल, छोड्नुहोस् यी पार्टीको दलाली गर्न। हिँड्नुहुन्थ्यो त टिस्यु पेपर बोकेर यिनीहरूका गुप्ताङ्ग सफा गर्दै। आज त्यसको परिणाम हो तपाईहरूको यो हविगत भइरहेको छ। टिस्यु पेपर बोकेर यिनीहरूका आची सफा गर्दै हिँड्ने आदत छोड्नुहोस्, तपाईहरूको माग स्वस्फूर्त रूपले पुरा हुन्छ। शिक्षक बन्नुहोस्, पार्टीको कार्यकर्ता र दलाल होइन। ड्यु टु रेस्पेक्ट तपाईहरूलाई मेरो अनुरोध छ र सम्पूर्ण विद्यार्थीहरूको भाग्य र भविष्यमा खेलवाड नगर्नुहोस्। यी दलालहरूबाट आशा गर्न बन्द गर्नुहोस्, दलाली गर्न छोड्नुहोस् र यो आन्दोलन रोकेर तपाईहरू आफ्नो आफ्नो विद्यालयमा फर्किनुहोस्।
आफ्ना बच्चाहरू आफ्ना स्कुलमा पढाउनुस्, आफ्ना विद्यालयमा पढाउनुस्। तपाईहरू आफूलाई र आफ्नै विद्यालयमा तपाईहरूलाई भरोसा छैन भने तपाईहरू शिक्षक होइन। शिक्षकका जायज मागहरू पूरा हुनुपर्छ, तर यी निकम्बा नालायकबाट हुदैन। देशमा चलिरहेका आन्दोलनहरू चाँडोभन्दा चाँडो बन्द हुन्। आज हाम्रा महिला दिदीबहिनीहरू सडकमा अर्धनग्न अवस्थामा आन्दोलन गरिरहेका छन्। उता चिकित्सकहरूको अर्को आन्दोलन चल्दैछ, यता राजावादीहरूको अर्को आन्दोलन चल्दैछ। धान्छ कति देशले, देश त्यसै थिलथिलो भइसकेको छ, थिलथिलो भइसकेको छ। सम्पूर्ण रूपले हामीहरूले सम्पूर्ण हामी जो नेपालीहरू छौँ आत्माबाट छातीमा हात राखेर सोच्ने बेला आइसकेको छ। देशमा परिवर्तन आवश्यक छ र यी नेता 2047 सालदेखि 2082 सालसम्मको भ्रष्टाचारको सम्पूर्ण नाली बेली केलाएर यी भ्रष्ट र दलालहरूलाई जेलमा कोचेर यिनीहरूका सम्पूर्ण सम्पत्तिहरू जफ्त गरेर सरकारीकरण गरेर र यिनीहरूका आउने पुस्ताहरूलाई पनि नेपालमा पाउने सेवा सुविधाबाट वञ्चित गर्न सकियो भने मात्रै यो नेपालको भाग्य र भविष्य बन्छ। यी दलाल, यी लुटेरा, यी भ्रष्टाचारी र यी नैतिकता विहीन नेताहरूबाट कसैले आशा नगरे हुन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र छेउमा रहेको घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरूसम्म आइपुगोस्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।